सम्पूर्ण मित्रहरूलाई राधे राधे। आज म पितृदोषको बारेमा केही जानकारीहरू तपाई सामुमा राख्न गइरहेको छु। पितृदोष भनेर तपाई कुनै पनि ज्योतिषीबाट जानुहुन्छ भनेदेखि पितृदोष लागेको छ भनेर पक्कै पनि भनेको सुन्नु भएको छ होला। कुनै माताबाट जानुभएको छ भने पनि पितृदोष लागेको छ भनेर भनेको सुन्नुभएको छ होला। कुनै तान्त्रिकबाट जानुहुन्छ भने पनि पितृदोष लागेको छ भनेर तपाईले सुन्नुभएको होला। आखिर के हो त यो पितृदोष? पितृदोषले कतिसम्म असर गर्छ? के के भएको कारणले गर्दाखेरि तपाईलाई पितृदोष लाग्ने गर्दछ र यसको समाधानको रूपमा चाहिँ के गर्दाखेरि तपाईलाई राम्रो हुन्छ भनेर मैले भिडियो बनाएको छु। भिडियो पुरा हेरिदिनु होला, पक्कै पनि तपाईको लागि उपयुक्त हुनेछ। सबभन्दा पहिले चाहिँ हामीले यो कुराको ध्यान दिनुपर्छ कि पितृदोष लाग्छ चाहिँ कसरी। पितृदोष लाग्ने भनेको चाहिँ तपाईले सबभन्दा पहिले मातापिताहरूलाई तपाईले हेला गर्नुभएको छ भनेदेखि, घरबाट निकालेर वृद्धाश्रमतिर पठाउनु भएको छ भनेदेखि अथवा घरमै राखेर पनि धेरै तपाईले यातना दिनुहुन्छ, चित्त दुखाउनुहुन्छ भनेदेखि चाहिँ तपाईलाई यो पितृदोष लाग्ने गर्दछ। त्यस कारणले गर्दाखेरि कहिले पनि आफ्ना जन्म दिएका आमा बुवाहरूलाई चाहिँ माया, प्रेम र सद्भाव भन्ने सबैले गर्नुपर्दछ। यो बच्नुभयो भनेदेखि चाहिँ, यो गर्नुभयो भने तपाईँ यो पितृदोषबाट बच्न सक्नुहुन्छ। अर्को नम्बरमा के छ, कसैको चाहिँ मृत्यु भयो, जलाउन पाइएन, वार्षिक श्राद्ध गर्न पाइएन, मासिक श्राद्ध गर्न पाइएन, त्यस कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको लागि चाहिँ हानि गर्ने गर्दछ। यस्तो अवस्थामा चाहिँ यो पितृदोषहरूले तपाईँलाई चाहिँ भने नराम्रो गर्ने गर्दछ। यसमा चाहिँ अर्को के छ भनेर भन्दाखेरि तपाईले यो कुल परिवारहरूको लागि हुन चाहिँ पितृदोषको लागि शास्त्रमा चाहिँ धेरै अवधारणाहरू रहिआएको छ। तर तपाईको के हुन्छ भनेर भन्दाखेरि चाहिँ पितृलाई तपाईले खुसी पार्न सक्नुभयो भने पक्कै पनि राम्रो हुने गर्दछ। पितृलाई जहिले पनि प्राथमिकतामा राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुने गर्दछ। श्राद्ध गर्ने बेलामा ध्यान दिनुहोला। त्यसै गरी कुनै पनि व्यक्तिले चाहिँ मृत्यु भइसकेपछि उसको अन्तिम संस्कार भएको छैन भने, कतै तीर्थयात्रामा जानुभएको छ भने, कतिजनाले नेपालमा एउटा परम्परा छ नि त कि 100 वर्ष पुरा भयो, हाम्रो हजुरबा हराउनु भएको छ, बुवा हराउनु भएको छ भन्दाखेरि क्रिया बस्ने गर्दछन्। त्यसरी क्रिया बस्यो भनेदेखि पितृदोष चाहिँ मजाले हटाउन सक्नुहुन्छ। यत्तिकै पूजा गरेर मात्र पितृदोष हट्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कुरामा विशेष रूपमा चाहिँ ध्यान दिनुपर्छ। तपाईँले पितृदोषलाई चाहिँ जहिले पनि हटाउनको लागि कोसिस गर्नुभयो राम्रो हुन्छ। होइन भने तपाईँलाई के के कुरामा असर गर्छ भन्दाखेरि तपाईँको सन्तान उत्पत्ति हुनको लागि बाधा गर्ने गर्दछ। तपाईँको काम चाहिँ 99% मा भइसकेपछि तपाईँको काम चाहिँ जहिले पनि अड्किन्छ भनेदेखि पितृदोषले पनि गर्ने गर्दछ। लाखौं रुपियाँ कमाइरहनु भएको छ, त्यसबाट पनि तपाईँले कुनै पनि सह भइरहेको छैन, पैसा तपाईँको गोजीमा बसिरहेको छैन भनेदेखि पनि पितृदोषको कारणले गर्दाखेरि हुने गर्दछ। एउटा कुनै व्यक्तिले 10 लाख रुपियाँ खर्च गरेर लगानी गरेर दोकान चाहिँ सुचारू गरे तापनि पछि सामान थप्ने बेलामा चाहिँ ऋण लिएर नै सामान थप्नु पर्यो भनेदेखि चाहिँ त्यसको सह मानिँदैन, यानि कि त्यस्तो व्यक्तिहरूको चाहिँ पितृदोष हुन सक्छ। राम्रो ज्योतिष कहाँ गएर तपाईँले पितृदोषको बारेमा चाहिँ जानकारी लिनुभयो भने पक्कै पनि राम्रो हुने गर्दछ। अर्को नम्बरमा कहिले पनि सह हुँदैन, घरको कुनै पनि मान्छेहरूलाई चाहिँ बिरामी भएको भए हुने, उपचार खर्च बढी गर्नुपर्ने परिस्थितिहरू पनि आउने गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँ पितृदोषको लागि चाहिँ जहिले पनि उपासनाहरू गर्नुभयो भने, त्यसको लागि केही गर्नुभयो भने पक्कै राम्रो हुने गर्दछ। अब कुण्डलीमा पनि कुण्डलीले थाहा हुने गर्दछ कि तपाईँको चाहिँ कसरी अथवा चाहिँ तपाईँको पितृदोष कसरी लागेको छ। सर्वप्रथम चाहिँ तपाईँको राहु के गरी कुण्डलीमा त्रिकोण स्थानमा गएर बसेको छ भनेदेखि पितृदोष हुने गर्दछ। अर्को नम्बरमा तपाईँको राहु सँगसँगै सूर्य गएर बसेको छ भने पनि अथवा चन्द्रमा गएर सँगसँगै गएर बसेको छ भनेदेखि पनि त्यसले पितृदोष हुने गर्दछ। शनि र बृहस्पतिको चाहिँ राहुसँग सम्बन्ध छ भने पनि त्यसले पितृदोष ल्याउने गर्दछ। अर्को नम्बरमा राहु के गरी द्वितीय भावमा गएर अष्टम भावमा गएर बसेको छ भने यसले पनि पितृदोष ल्याउने गर्दछ। पितृदोषबाट बच्नको लागि धेरै उपायहरू हुने गर्दछ। यसबाट बच्नको लागि तपाईँले सबभन्दा पहिले के गर्नुपर्छ भन्दाखेरि श्रीमद् भागवत भन्ने जुन पुस्तक हजुरले सुन्नुभएको हो, सप्ताह लगाएको बेलामा सुन्नुभएको छ होला, त्यसमा एउटा गजेन्द्र मोक्ष भनेर एउटा पाठ रहेको छ। त्यो तपाईले नियमित रूपमा पाठ गर्दाखेरि पक्कै पनि राम्रो हुने गर्दछ। अर्को चाहिँ रहेको छ हरेक चतुर्दशीको दिनमा र पूर्णिमाको दिन, यानि कि अमावस्याको दिनमा र पूर्णिमाको दिनमा चाहिँ तपाईले यो कुरामा के कुरामा ध्यान दिनु पर्यो भनेर भन्दाखेरि पिपलको बोटमा गएर तपाईले दुध चढाउँदाखेरि पक्कै राम्रो हुने गर्दछ। अर्को तेस्रो रहेको छ तपाईको पितृदोषको सिर्जना भइरहेको छ भने तपाईले दक्षिणको देवालमा यानि कि घरको दक्षिण देवालमा चाहिँ तपाईले पितृहरूको फोटो राखेर तपाईले जलहरू चाहिँ चढाउँदाखेरि अथवा चाहिँ एउटा कलशमा चाहिँ जल राख्दाखेरि त्यसमा एकदम राम्रो हुने गर्दछ। अर्को चाहिँ के छ भनेर भन्दाखेरि कुनै पनि स्वर्गमा कोही जानुभएको छ अथवा चाहिँ कोही कसैको शरीर शान्त भएको छ भने त्यसमा चाहिँ माला चढाइदिनुपर्छ। बेला बेलामा तपाईले चाहिँ माला, हरियो माला, रातो माला, रातो माला चाहिँ अलिकति निषेध गरिएको छ। कुनै पनि माला चाहिँ लगाउँदाखेरि चाहिँ चढाउँदाखेरि राम्रो हुन्छ। पहेँलो सेतो मालाहरू लगाइदिँदाखेरि राम्रो हुने गर्दछ। अर्को नम्बरमा के छ भनेर भन्दाखेरि कालो कुकुरहरूलाई तपाईले खानेकुराहरू दिनुभयो भने पनि राम्रो हुने गर्दछ। त्यसले पनि पितृदोष हट्ने गर्दछ। अर्को छ घरको चाहिँ आसपास यानि कि वरिपरि चाहिँ पिपलको वृक्षमा तपाईले दिउँसो चाहिँ जल चढाउनु पर्ने हुन्छ। दिउँसोको 12 बजे अथवा 1 बजेको बीचमा गएर जल चढाउँदाखेरि राम्रो हुने गर्दछ। त्यसमा चाहिँ दुध पनि चढाउन सक्नुहुन्छ, अक्षता पनि चढाउन सक्नुहुन्छ, कालो तिलहरू पनि तपाईले चढाउँदाखेरि पनि पक्कै पनि राम्रो हुने गर्दछ। र पूर्वजहरूलाई चाहिँ हात जोडेर नमन गर्दाखेरि चाहिँ तपाईको पितृदोष हट्ने गर्दछ। पितृदोष लागेको छ भने तपाईले यो सबै कामहरू गर्नुभयो भने तपाईको लागि पनि पक्कै पनि प्रभावकारी हुने गर्दछ। त्यसैले गर्दाखेरि म अन्तिममा यो भन्न चाहन्छु, कुनै पनि आमा बुवाहरूको लागि चाहिँ तपाईले चित्त दुखाउनु हुँदैन, मान सम्मान गर्नुपर्दछ, सेवा गर्नुपर्दछ। आमा बुवा भनेको भगवान हुन्, त्यस कारणले गर्दाखेरि चाहिँ आमा बुवाको चाहिँ जहिले पनि सम्मान गर्नुपर्दछ। त्यसैले कुनै पनि पितृदोष तपाईलाई लागेको छ भनेदेखि चाहिँ आमा र बुवाको चाहिँ सेवा गर्दाखेरि चाहिँ तपाईको पितृदोष हट्ने गर्दछ। पितृदोष के गरी हटाउनु हुन्न भनेदेखि मैले भनिहालेँ, घरमा कलह हुन सक्छ, झगडा हुन सक्छ, पैसाको सह हुनको लागि चाहिँ गाह्रो हुने गर्दछ। जस कारणले गर्दाखेरि वंश नै नासिने हो कि नयाँ सन्तान उत्पत्ति नै नहुने हो कि भन्ने खालको एउटा डर उत्पन्न गर्ने गर्दछ। जस कारणले गर्दाखेरि चाहिँ पितृहरूको यानि कि भगवान माता पिताहरूको चाहिँ सेवा गर्नुभयो भने पितृदोष चाहिँ तपाईको एकदम कम यानि कि न्यून हुने गर्दछ। र न्यून भइसकेपछि तपाईले सक्सेसफुल पनि हुन सक्नको लागि चाहिँ भने जहिले पनि मद्दत हुने गर्दछ।